गुल्मी जिल्लाको थोर्गा र भट्कुवा गाउँ जोड्ने नेपालकै दोस्रो लामो झोलङ्गे पुल। यो पुलको लम्बाइ कुल 525 मिटर रहेको छ। यसको उचाइ पनि धेरै नै छ। सायद उचाइमा पनि यो नेपालको पहिलो दोस्रो नम्बरमा पर्न सक्छ। यो पुल यस्तो उचाइमा बनेको छ कि पहिलो पटक यात्रा गर्दा मुटु नै सिरिङ्ग हुने गर्छ। यो झोलङ्गे पुल कस्तो छ त आज तपाईलाई मैले विस्तारमा देखाउने छु। अब हेर्नुस् यो पुल कस्तो छ। यो पुलले गुल्मीको थोर्गा र भट्कुवा गाउँलाई जोड्छ। यो पुल बनेपछि विशेष गरेर भटुकावासीहरूलाई एकदम सहज र सुविधा पुगेको छ। अब कुराकानी गर्दै पुल हेर्दै गरौँ।
तो डेन्जर हलको छ। आम्मा, पारी भोड्का गाउँ रहेछ, वारी चाहिँ थोर्गा। यो दुईटा डाँडालाई मिसाउनको लागि यो पुल बनाएर छ। आहा, क्या डेन्जर बनाएको छ। ल हेर्नुहोस् पुल, भिडियो खिच्न नि गाह्रै छ हौ। आहा, हेर्नु त कस्तो गजबको पुल बनाएर छ। आमामा, अझ यो शिलान्यास चाहिँ भएको छैन, लगभग वारपार गर्न मिल्ने भएको छ। ओ my God, danger छ, danger, it is very danger. ल हेर्नुहोस्, oh my god, it is very danger, it is very danger, it is very danger. ल हेर्नुहोस् यहाँबाट रेडी बजार प्रष्ट देखिँदो रहेछ, रेडी बजार। ल हेर्नुहोस् यहाँ माथिपट्टि फेरि यस्तो चाहिँ गाह्रो छ हौ भिडियो खिच्नु पनि, अडिन डर लाग्छ। तल हेरो छ्वाङ छ, छ्वाङ, यस्तो छ्वाङ भिड छ कि अब खिच्नै डर लाग्छ। यता दायाँ बायाँ फर्किने पनि डर लागिरहेछ, सो डेन्जर छ। ल ऊ उहाँ पारी जान भनेर हिँडेर दिदी र भान्जा ऊ उहाँ ऊ आमा छोरा आउँदैछन्, माथि जान सके गएनन् क्या डरले आउँदैछन्। अब तिनीलाई मैले चट्ना भेट्छु, त्यसमा क्याच गरेर आउँछु। ल हेर्नुहोस्, oh my god, oh my god, video खिच्दा झन् डेन्जर छ के, न समाउनु पाइन्छ न के गर्न पाइन्छ। अब तपाईँहरूलाई देखाम देखाम जस्तो नै लागिरहेछ, डर पनि लागिरहेछ। 552, 555, 525 किलोमिटर छ। अब यहाँबाट हेर्नुहुन्छ भने ओ my God, यहाँ तल हेर्नुहोस्, फोटोमा त नजिकै देखिँदैछ। ओ my God, यस्तो छ्वाङ छ क्या छ्वाङ यार, ओ my God, छ्वाङ छ क्या छ्वाङ। हेर्नु त कसरी खिच्ने पो भिडियो। पारी भोड्का गाउँ, ओ डराइ डराइ आखान् दुईजना दिदी र भान्जा, लुकुर लुकुर डराएर आखान्, साहसी बन्न खोजिआखान् तर डराएर आखान्। पुल चाहिँ दह्रो लामो छ, पारिपट्टि एउटा गाउँ रहेछ भोड्का गाउँ, यो डाँडो पुरै भोड्का गाउँ रहेछ। अनि यतापट्टि फेरि थोर्गा, यो चाहिँ थोर्गा, यो थोर्गा डाँडो। यो दुईटा डाँडालाई जोड्नको लागि यो पुल बनाएर रहेछन्। ल म आधा आधीबाट, अब आधामा त के चौथाइ चार भागको एक भागबाट म फर्केँ है। ल पुल बबाल छ, ल डेन्जर छ, डेन्जर, यस्तो हाइटमा बन्या यो पुल। यो पुल कस्तो भने अहिले मैले बोर्डै देखाइदिन्छु तपाईँले, बोर्डै छ माथि। यहाँ गाडी पनि आउनु रहेछ बाटो, तर गाडीमा जानलाई ओ यहाँ पुरै डाँडो तर उहाँ तल सरेर उहाँ माथि जानु पऱ्यो। तर यो चाहिँ सिधा डाइरेक्ट यो पुल चढेर गएपछि ल के छ?
एकदम ठिकठाक छ।
ल न बाहिरका घर पारीका घरका आँगन पनि देखिने त भान्जा यार, घरमा को बसिरहनु पनि देखिँदछ।
लामो त लामै रहेछ।
पहिलो पटक गइयो, दोस्रो पटक त गइन्न अब।
किन?
डर
लगभग लगभग आधी यहाँ पुग्यो हामी, होइन मम्मी?
तिमी ठ्याक्कै आधा पुगेको थियौ।
डर लाग्ने रहेछ। मुटु फक्कै भयो।
गफे लाग्ने हुन्छ क्या, तर डर लाग्छ के।
डर लाग्ने रहेछ।
अनि यत्रो हाइटमा त
फर्किनु त्यहाँ जाँदा त भुन भुन आँखै देखिँदैन नि त्यहाँ जाँदा। त्यहाँ जाँदा अनि सोध्नुपर्छ अन्त। त्यो बहिनीले त गयो क्या पारी।
सासी रहेछन्,
गइसक्यौ? My God.
सुरक्षित साथ राखेर रहेछन्। ल 20वटा लुठा रहेछन्, 20वटा। यो माथिका दुइटा त 22वटा लुठा।
साइड साइडमा नि सुन्नुभएको।
क्या डेन्जर पुल ल हेर्नुहोस्। ओ my God, यो पर्यटनलाई होइन, अब वारिपारि गाउँ जोड्नलाई बनाएको।